आफ्ना दिव्य पावन कर्महरूलाई गरेर आफ्नो जीवनलाई र हामी सबैलाई परम कल्याण बनाउनु भयो भन्ने पावन कथा प्रसङ्गहरू श्रवण गरेर हिजोका कथालाई विश्राम गरेर साँझका समयमा हाम्रा पितृहरूको लोक अत्यन्त उज्यालो होस्, झलमल्ल बनोस् भन्ने सम्झेर लक्ष्यवर्तीका दीपदानमा रमाउँदै रमाउँदै धेरैजना आमाहरूले शृङ्गार आरतीलाई गर्नुभयो। यो शृङ्गार आरती साना भाग्यले साना पुण्यले प्राप्त हुँदैन। यहाँ त हामीले हिजो भन्यौँ सबैजना आउनु होला भनेर सबै ठाउँमा त्यसरी बोलाउनु भएको पनि हुँदैन। तर कसैले नबोलाए तापनि लाख बत्ती बालेका ठाउँमा चाहिँ आफूले 1000 बातीको अथवा 108 बातीको आरती लिएर आफै गएर यसो दुई चार फन्का घुमेर आउनुहरू केही पनि गर्नु पर्दैन। आउनु भने गुरुहरूले भन्नुभयो, कर्ताहरूले भन्नुभयो भने ठिकै छ, भन्नु भएन भने ठिकै छ। तर लाख बत्ती बालेका ठाउँमा चाहिँ 100 भन्दा 108 भन्दा माथि जतिवटा बाती राखेर पनि लगेर यसो एक फन्को घुमेर आउनु अरे माताहरूका शरीरलाई हुने रजोदर्शनको दोष लाग्दैन। चेलीहरूका शरीरमा प्राप्त भएको रजोदर्शनको छुवाछुत आदिका दोषहरू निमिट्यान्न भएर जान्छन्, पखालिएर जान्छन्, धुलाम्य भएर जान्छन्। हामीले त्यो तीजको व्रतको कथा सुनेका छौँ। त्यसमा छुवाछुत गरियो भने एकजना ब्राह्मण र ब्राह्मणीको कथा हामी सुन्छौँ नि है। ती ब्राह्मणी चाहिँ असारका महिनामा धमाधम काम भएका बेलामा छुवाछुतको आएछ, रजोदर्शन देखिएछ। अब दुईजना श्रीमान श्रीमती मात्रै थिए, पकाएर बनाएर दिनेहरू कोही थिएन। जोत्न जाँदा रहेछन् ब्राह्मण चाहिँ खेतमा जाँदा उनले खाना पकाएर लगेछन्। अरू सबै काम ठिक थिए, माता पिताको श्राद्ध गर्थे, पूजाआजा कहिले काहीँ लगाउँदै गर्थे, सबै कुरो ठिक थियो। तर यो मासिक रजोदर्शन चाहिँ बार्दिन रहेछन्, ती आमाले नबार्नु हुँदो रहेछ। जोत्दै गरेका पतिलाई लगेर खाना बनाएर खुवाइदिनु भयो। पछि मृत्यु भइसके पछाडि यमराजले सोध्नुभयो, तिमीले धेरै धन्य पुण्य गरेका छौ, धर्म गरेका छौ, तर एउटा साह्रै ठुलो पाप भएको छ, त्यसकारण पहिला पाप भोग्छौ कि पुण्य भोग्छौ भन्दा प्रभु दुःख पछाडिको सुख मिठो हुन्छ भन्छन्। हामीले पुण्य स्वर्ग जान पाउँछौँ, हाम्रा पितृहरूलाई अथवा हाम्रा शाखा सन्तानलाई आशीर्वाद दिन पाउँछौँ भने हामी सबैभन्दा पहिला पापै भोग्छौँ। त्यो पापको चाहिँ के फल छ त भन्दा तिमीले छुवाछुत भएका अवस्थामा आफ्ना पतिलाई छुवाछुत गरेकी हुनाले रजोदर्शन भएका बेलामा तिमी कुकुर भएर जन्मिनुपर्छ। अनि तिमीले चाहिँ ती छुवाछुत गरेकी अथवा लसपस गरेको अवस्थामा भएको भोजन गरेका हुनाले तिमीले गोरु हुनुपर्छ भनेर त्यो माता कुकुर भएर आएको प्रसङ्ग अनि ती पिता चाहिँ गोरु भएर आउनुभएछ। दैव संजोगले त्यही छोरा बुहारीकै घरमा चाहिँ कुकुर र गोरु भएर आउनुभएछ। अब उता बुबाको श्राद्ध छ। बुबाका श्राद्धका दिनमा बिहानै छोराले चाहिँ गोरुलाई घाँस हालेछ र लगेर एक गोरु एउटा खुट्टी चाहिँ जोतिहाल्नु पर्यो भनेर कुटी कुटिकन गोरुलाई जोतेछ। श्राद्धको दिन दिउँसो 8-9 बजी गुरुजी आइपुग्नुहुन्छ, घाम पनि तात्छ, घाम तातुन्जेलमा चाहिँ लगेर जोतेर एउटा खुट्टी सकिहाल्नु पर्यो भनेर कुटी कुटिकन गोरुलाई जोतेर ल्याएछ। के थाहा र होइन, पितृ भएर आउनुभएको हो कि के हो के थाहा र, गोरु सधैँ जोत्ने नै त हो नि भनेर जोतेछ र ल्याएर घाँस पनि हाल्न भ्याएछ। गुरु आइहाल्नुभयो, नुहाइधुवाइ गर्नु पर्यो, दिनभरि भोकै भयो त्यो गोरु, धरधरी रुँदै बस्यो। के गर्नु, पहिला जन्ममा गरेका शुभ कर्मका प्रभावले गर्दाखेरि म गोरु भएर आएको हुँ, यो मेरो छोरो हो, यो मेरो बुहारी हुन् भन्ने त्यो गोरुलाई पनि थाहा छ। बोल्न सक्दैन, पशु वाक्य बुझिँदैन, प्यारले भन्दैन त राधे राधे। उता कुकुरको बानी हुन्छ, कुकुर्नी पनि त त्यही घरमा आएकी चाहिँ कुही कुही गर्दै गएर गोरुसँग बोल्दिरहेछ, के गर्नु, यस्तै हो, छोराछोरीले गरेका छन्, छोरा बुहारीले गरेका छन्, राम्रै छ, ठिकै थियो, नराम्रो थिएन, बाबाले कमाइदिनु भएको सम्पत्ति थियो, राम्रोसँग बढेका थिए। यही नै बाको श्राद्धको दिन रहेछ, सबै गाउँभरिकालाई बोलाएर आज खिर खुवाउनु पर्छ भनेर घरमा दुध छँदै थियो। खिर खुवाउन लागेको रहेछन् बुहारी आफै पसेर पायस, त्यो हामी पायस बनाउँछौँ नि खासमा चाहिँ त्यो धेरै पकाउनु पर्ने हो, जतिलाई पनि सबैलाई पुग्ने गरी पकाउने, अनि पहिला ल्याएको एउटा पिण्ड दिने भने एउटा एक गाँस निकालिदिने त्यसैबाट, अनि त्यो बाँकी रहेको सबैलाई बाँड्ने। त अहिले त हुँदैन, भाँडाको भनेर फ्याँक्छौँ हामी, त्यो फ्याँक्ने चिज होइन, त्यो त प्रसाद हो, त्यो पितृप्रसाद भनेर घर परिवारले खानुपर्ने हो। अब के गर्नु, हुँदैन, त्यो फ्याँक्नुपर्छ भनेर फ्याँक्ने चलन छ। पिण्ड बनाएको पो खानु हुँदैन त, भाँडाको सबै पस्किनु पर्दैन नि, जत्रो बनाउने हो त्यति पस्केर अरू सबैले बाँडेर खाए हुन्छ। तिनले सबै त्यो पकाउन लागिन्। पकाउँदाखेरि ठुला भाँडामा त्यो दुध हालिन्, चामल हालिन्, मजाले मग मग बास्ना आउने खिर पाको। दैव संयोगले एउटा कालो सर्प कहाँबाट आएर त्यो खिरका भाँडामा अलिकति विष छोडिदियो। अब कुकुरको बानी हुन्छ बाहिर ढोकाबाट भित्र हेरिराख्ने, ती आमा त आज मेरा पतिको श्राद्ध हेर भनेर यसो भित्र हेरेर बसे कि बुहारीले कसरी गर्दैछन् हेरेर बस्दा त कालो सर्प आएर विष छोडिदियो। कुकुरीले विचार गरिन्, आज मैले यो खीर विषले परिपूर्ण भएको खीर मेरा छोरा बुहारीका हातबाट सबै ब्राह्मणलाई गाउँका सबैलाई बाँडियो भने त ब्रह्म हत्या पनि लाग्छ, बन्धु हत्या पनि लाग्छ, मेरा छोराछोरी कहिले उक्सिन पाउँदैन भनेर हतार हतार भित्र गएर त्यो कुकुर्नीले त्यो खिरको भाँडोमा यसो मुख लगाइदिन्, सुँघिदिन्। अब कुकुरले भाँडो छुङ्गेपछि रिस उठ्दैन, त्यही अगुल्टो झिकेर झ्याम्की ड्याम दिँदै कुइँ कुइँ पार्दै आज कुकुर भाग्न लाग्यो, गएर गोरुसँग बोल्छ, हेर्नु जिन्दगी पनि कस्तो पाइएछ, कुन चाहिँ केका प्रभावले कस्ता प्रकारका दुःखले हामीले यस्तो पायौँ नि भनेर ती कुकुर्नी र गोरु बोल्दा छन्, के गर्छस्? त्यस्तै हो यमराजले भनेको बिर्सिस, दुःख पछाडिको सुख राम्रो हुन्छ, पछि त सुखै होला नि, पछि आनन्दै होला, छोराछोरीलाई आनन्दै छ, कुटाइ खाइस् के गर्नु त? ओ उता छोराले मलाई पिण्ड दिँदैछ, पिण्ड माथि जान्छ, खानुपर्ने मैले हो, यहाँ दिएको छैन, मेरो पनि भोकै छ बुढी, आज त जोतेर ल्याएर घाँस पनि हालेको छैन। त्यस्तै हो, यो दुःख भोग्नुपर्ने हामीले भनेर ती कुकुर र गोरुले कुरा गर्थे अरे भने यस्ता प्रकारका दोषमा हाम्रा पितृहरू नजानुहोस् भन्नका खातिर यी सबै कर्महरू हामीले गर्नुपर्छ। औँसी पूर्णिमामा नजोत्नु भन्नुको कारण केही होइन, अरू के थाहा हाम्रा पितृ बाबा गाई बनेर गोरु बनेर आउनुभएको छ कि, त्यसकारणले कुकुर बिरालोलाई नकुट्नु श्राद्धमा भन्नुको अर्थ पनि अर्को छैन नि सजन। के थाहा हाम्रा पितृहरू अनेक प्रकारका जोनीहरूलाई भोग्दै भोग्दै जाँदाखेरि बा कुकुर बनेर आउनुभएको छ कि, बा बिरालो बनेर आउनुभएको छ कि, कुनै पनि प्रकारका जीव कीटाणुहरू बनेर आउनुभएको छ कि भनेर कसैलाई पनि नकुट्नु, आउनेलाई खाना दिनु, जाति मान्छेका स्वरूपमा पो आउनुभएको छ कि भनेर श्राद्धमा आउने जति सबैलाई खाना दिनु, नखाइ नहिँड्नु भन्नुको कारण त्यसो हो। र हामीले यदि कथन कदाचित हाम्रा पितृहरू त्यस्ता प्रकारका दुर्दशामा पर्नुभएको रहेछ भने हिजो जति पनि आमाहरूले त्यो लाखबत्तीको दर्शन गर्नुभयो, लाखबत्तीमा पूजा गर्नुभयो, लाखबत्तीको शृङ्गार आरती ल्याउनु भयो भने यहाँहरू सबैले आफ्ना पितृको कल्याण गर्नुभएको छ। अनायासै नजानिकन हामीले हेर्नु कत्रो ठुलो धर्म गरेछौँ र त्यो धर्म गर्नका लागि यो सौभाग्य जुराउने अत्रिगोत्रीय गौतम बन्धु परिवारप्रति जोरदार तालीले सम्मान गरिदिनु। उहाँहरूले बोलाउनु भएको थिएन भने, यो कर्म आयोजना भएको थिएन भने हामी गुरुहरू कहाँबाट आउँथ्यौँ होला र हामीले यो कथा कहाँ सुन्न पाइन्थ्यो होला र? भक्तवत्सल भगवानको। त्यस कारणले आफूले कमाएको सम्पत्तिमा अलिकति परतिर सारेर जीवनमा माता पिताका निम्ति, आफ्ना पितृहरूका निम्ति भनेर दिवंगत भएका पितृहरूलाई सम्झिँदै सम्झिँदै र मेरा आउने शाखा सन्तानले पनि यस्तै प्रकारका कर्महरू गरिराख्न सकुन् है, उनीहरूका पनि मस्तिष्कमा मेरा हजुरबाले यो कर्म गर्नुभएको थियो, मेरा बाबाले गर्नुभएको थियो भनेर यो हाम्रो सानो नाति छ नि कृष्ण, उसले देखेको छ क्या, बुझ्छ क्या पछि, ए बाबाले गर्नुभएको थियो, हजुरबा हजुरआमा बुढेसकालमा पनि बस्नुभएको थियो, किन हिजो बुबा आमाले गरेका हजुरबा हजुरआमाले गरेको देखेर न आज हामीलाई पुराण लाउन मन लाग्यो। गौतम परिवारका बाहरूले, नारदमुनि बुवाले ए के हो यो पुराण भनेको बेकारको खर्च हो भनेर गर्नुहुन्न थियो भने, तीर्थयात्राका निम्ति जानुहुन्न थियो भने, सबै ग्रामवासीलाई बुझाउनुहुन्न थियो भने हाम्रा बाले नगर्दा भयो हामीले किन गर्नुपर्छ भनेर आज यी बुबा विष्णुप्रसाद लक्ष्मीप्रसाद बुवाहरू बस्नुहुन्न थियो पुराणमा। तर किन पिता पुर्खाले हामीलाई के सिकाउनु भएको छ त भन्दा सत्कर्म गर्नुपर्छ, दिवंगत भएकालाई सम्झिनुपर्छ, आउने शाखा सन्तानलाई छोराछोरीलाई हामीले अगाडि बढाउनुपर्छ, ज्ञानको बाटो दिनुपर्छ भनेर यो कर्म यसो हेर्दा त हामीले पितृ उद्धारका लागि भनेर गऱ्यौँ। पहिलो उद्धार त जति पनि बसेर पूजा भयो उहाँहरूले आफ्नो उद्धार गर्नुभयो। त्यसै गरेर हाम्रा आउने शाखा सन्तानका लागि पनि हामीले घरको इँटा थपिदियौँ। एउटा घरको पर्खाल हो यो भनेको, वंश भनेको एउटा घर हो, त्यो घरमा प्रत्येक इँटा भनेका पुस्ता हुन् भने एउटा इँटालाई सिधा बनाएर हामीले राखिदिएका छौँ। अब त्यो सिधा इँटामाथि अर्को इँटा हाम्रा नातिले थप्छन्, अर्को इँटा पनातिले थप्दै थप्दै हाम्रो घर पूर्ण बन्छ, अनि मात्रै पितृहरू खुसी हुनुहुन्छ। भक्तवत्सल भगवानको।